राजालाई च्यालेन्ज गर्यो, हाम्रो राज संस्था राख्ने सहमति भएकै छैन, हुँदै होइन भन्यो। त्यहाँ अरू पास गर्नुको सट्टा राज संस्था बहाली गर्न काङ्ग्रेस, सबै काङ्ग्रेस लाग्नेछ भनेर त्यो पारित गरोस्। त्यही संविधान उल्लङ्घन गरेर राजालाई निलम्बन गरेर अहिलेसम्म आउँदाको कारणले काङ्ग्रेस भड्कामा परेको हो। नेपालको राजनीति नेपालीको हातमा छैन, यो पक्का कुरा हो।
अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। अब यो सम्बोधनले चाहिँ नेपालको कन्टेस्ट अथवा नेपालको नेपाली जनताहरू कसरी अगाडि बढ्न आवश्यक छ अथवा कुन पृथ्वी पथको जसरी नाम दिनुभएको छ, अब चाहिँ के गर्नु पर्ला नेपाली जनताले, कसरी जाने?
राजा चिन्तित भइबक्सिन्छ, किनभने राजालाई राज संस्था जाँदाखेरि कुनै आपत्ति हुँदैन, तर देश बिग्रिएकोमा आपत्ति, दुःख लाग्छ हो राजालाई, त्यसो हो। अनि त्यसो भएको कारणले गर्दा अब अहिले जनता कता कसरी जानुपर्छ जुन कुरा भन्नुभएको छ नि, पहिलो कुरा देशमा प्रजातन्त्रै छैन। अब मैले योभन्दा अगाडि के भन्दै गर्थेँ भने राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था त भनेको, राज संस्थात्मक भनेको अब नहुने भयो, राजतन्त्रात्मक चाहिने भयो अब त। किनभने यिनीहरूले भाँडभैलो मचाउन केही गरी नछोड्ने भए, देश बर्बाद बनाउन, ढुटीमाटी बनाउन, विदेशीको गुलाम गर्न त छोड्दै नछोड्ने भए। अब यहाँ त के भयो भन्नु होला भने एउटा एउटा विदेशीको, एउटा एउटा विदेशीको, एउटा एउटा विदेशीको गुलाम हुन्छ, तेरो देश भत्का भन्छ, उनीहरू भत्काइदिन्छ हो। अनि त्यो भत्काउन हुँदैन, म दिन्न भन्ने त एउटा त चाहियो नि
भनेपछि जङ्गबहादुरकै रूपमा आउनु पर्यो ज्ञानेन्द्र।
त्यो विश्वास। अब जङ्गबहादुरको रूपमा भएर हुकुमी शासन मात्रै चलाउने भनेको होइन, प्रजातन्त्र दिनुपर्छ। तर प्रजातन्त्र अहिले विश्वमा प्रजातन्त्र मासिएको अवस्था हो, तर नेपालबाट प्रजातन्त्र दिने सुरुवात हुन्छ, राजैबाट हुनुपर्छ, राजाले दिइबक्सिन्छ। तर राजालाई नि सल्लाह दिने कस्तो प्रजातन्त्र हो भन्ने सही मान्छे चाहिँ राजाले छान्नुपर्छ, त्यो प्रजातन्त्र चाहिएको छ अहिले।
तर सामाजिक सञ्जालमा एकातर्फ राजाको पृथ्वी जयन्तीको विषयको कुरा आइरहँदा, पृथ्वी जयन्ती मनाइरहँदाखेरि आम नेपाली जनताले काङ्ग्रेसका केही नेता भनौँ अथवा सभापतिज्यूले चाहिँ गान्धीको फोटो राखेर एक किसिमको कार्यक्रम गर्नुभयो भन्ने पनि सामाजिक सञ्जालमा चर्चा आयो। त्यो फोटो अब के के कसरी बनाए, तर त्यो खालको पनि चर्चा आयो, तपाईँलाई के लाग्छ?
अब यस्तो हेर्नुहोस् कसरी बनायो त्यसमा मैले नजाने कुरा भन्नु हुँदैन, तर यहाँ गान्धीको फोटो राख्ने त जस जसको पनि राख्छन् विदेशीको गुलामहरूले हो, देश निर्माताको फाल्छन्, शालिग पनि भत्काए होइन र। अब अहिले तपाईँले अलिकति कुरा उठाउनु भएको थियो पृथ्वीपथको कुरा। पृथ्वीपथ हो, यहाँ पृथ्वीपथ भनेको के हो? पृथ्वीनारायण शाहले के गरिबक्सियो त भने यहाँ कसैले भन्ने गरेको, उहाँले गोर्खाको राजा पृथ्वीनारायण शाह, उहाँले जितेपछि सबै राज्यलाई गोर्खा मिसाएर गोर्खा राज्य बनाउन सक्नुहुन्थ्यो भनेर उहाँको सोच मलाई लाग्छ के आयो भने यो सिङ्गो नेपाल हो, के भन्दा 2200 2400मा विभाजित भएर छरिएर रहेको मात्रै हो, यसको केन्द्रबिन्दु भनेको नेपालै हो। हो। त्यसो भएको कारणले गर्दाखेरि म त्यहाँको भए पनि जेसुकै भए पनि यो त नेपालै हो, नेपालमै मिल्नुपर्छ भनेर नेपाल बनाइबस्यो। र पृथ्वीपथ भनेको के त भन्दा उहाँको विचार के थियो भन्दा यो छरिएको नेपाललाई बलियो बनाउने, एकट्ठा बनाउने, विदेशीको चङ्गुलबाट जोगाउने हो देशलाई। र देशमा सबै जनताले सोच्नुपर्छ कि सबै यो हाम्रै देश हो भनेर। अब यहाँ कसैले 36 जात 4 वर्ण भन्छन्, मैले चाहिँ सुनेको चाहिँ है, मैले नजाने हुन सक्छु, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर लेखिएको देखाएको थिएँ मैले, हो हो यो साझा हो भनेर पृथ्वीनारायण शाहले भनिबसेको त्यो कामको लागि पृथ्वीपथ ठिक राइट।
हो।
सुन्नुहोस् है, देशलाई मजबुत बनाउन, बलियो बनाउन, राष्ट्रिय अखण्डता जोगाउन, विदेशीको चङ्गुलबाट जोगाउन, यी कुराहरू पृथ्वीपथ।
भनेपछि तपाईँको भनाइअनुसार देशको निकासका लागि नै अबको निकास पृथ्वी पथ नै हो त्यसो भए।
अब होइन, म भन्दैछु पृथ्वीपथ भने नि मैले, अब भन्छु। अब अर्को कुरा छ, हेर्नुहोस् के छ भन्नु होला भने अब काहीँ आगोको हुर्का आबेला जोगाउनलाई त्यहाँ नपोलिनलाई के पथ चाहिन्थ्यो भने बेला जस्तो त्यो बेला हो पृथ्वीपथ चाहियो।
अब आगो झिल्काले केही गर्दैन, सुरक्षित भइसक्यो, आगो निभिसक्यो। अब त्यो मान्छेको विकास गर्नलाई के चाहियो त भन्दा काम चाहिएला, बाम चाहिएला, लुगा लाउने चाहिएला, आम्दानी हुने चाहिएला नि, विकास चाहियो। गर्नको लागि पृथ्वी पथमा महेन्द्र पथ जोडिनुपर्छ। हेर्नुहोस्, महेन्द्र पथको विकास भएको कति क्षेत्रहरूमा थाहा छ नि तपाईँलाई? हो हो, राम्रो विकास भएको थियो नि त्यो बेलाको समयअनुसारको हो।
11 वर्षीय शासनमा राम्रो विकास भएको भन्ने छ।
त्यसपछि महेन्द्र पथ चाहियो, त्यसपछि अर्को एउटा पथ चाहिन्छ वीरेन्द्र पथ। त्यो वीरेन्द्र पथ भनेको के हो भन्नु होला भने यो देशलाई शान्ति बनाउने, कसैको रिस राग कोही माथि हाम्रो एक आपसमा झगडा कुनै नहोस्, शान्ति होस् हो। अनि वीरेन्द्रले के हुकुम भएको थियो भन्दा शान्ति क्षेत्र बनाउने, अनि सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने, अनि समृद्ध नेपाल र सुखी नेपाली देख्ने। त्यो कुरोलाई के चाहियो त भन्दा वीरेन्द्र पथ चाहियो हो। अब आएर विदेशीले खेल्यो, त्यसपछि पनि त्यो त भत्काइदियो। 46 सालमा राजा वीरेन्द्रलाई भत्काउन बाध्य बनायो। रुँदै रुँदै राजा वीरेन्द्रले धुरु धुरु रोएर 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गरिसक्यो। चन्द्रशेखर आएर, भारतीय पूर्व प्रधानमन्त्री आएर गणेशमानको घरमा चाक्सीबारीमा बसेर बल जब्ती राजालाई दबाब दिएको कुरा यथार्थ छँदैछ, लुक्दैन, लुकाएर नि लुक्न सक्दैन हो। त्यस कारणले गर्दाखेरि त्यो शान्ति क्षेत्र कायम गर्न पृथ्वी के वीरेन्द्र पथ चाहियो। अब तपाईँलाई भन्छु, त्यो जुन नष्ट भएको थियो शान्ति क्षेत्र वीरेन्द्रको प्रस्ताव नष्ट भएको थियो नि, यहाँ वैमनस्यता झगडा माओवादीको जन्म भयो, एक आपसमा झगडा लुटपाट सारा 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 भयो नि हो। अनि विदेशीको चलखेल भयो नि, अनि विदेशीले हाम्रो सम्पदा लुट्न खोजे नि हो। सम्पदा जोगाउन खोज्दा नै राज संस्था गएको हो यहाँ।
देश बिरामी छ, युवाहरू एकीकृत बनेका छन्। झापा क्षेत्र नम्बर 5बाट बालेन शाह र केपी शर्मा ओलीजीको भिडन्त हुने सम्भावना प्रबल देखिएको छ। बालेन शाहको स्टाटसले त झन् अब त ठुलालाई नपछारेसम्म हाम्रो अस्तित्व रहँदैन भनेर युवाहरू एकजुट बनिरहेका छन् भन्ने सामाजिक सञ्जालमा चर्चा छ। तपाईँलाई के लाग्छ, बालेन र ओलीको भिडन्तमा कसको इन र कसको आउट हुन सक्छ? यहीँबाट सुरु गरौँ।
हेर्नुहोस्, एउटा कुरा के भन्नु होला भने मैले चाहिँ अहिलेसम्म फागुन 21 गते चुनाव हुन्छ भनेर पत्यार गरेकै छैन। कारण के छ भन्नु होला भने त्यो 21 गतेको चुनाव किन हुँदैन भनेको भने चुनाव कसले गराउने, कुन संविधानले गराउने के हो। र भदौ 23, 24, 24को जुन आन्दोलन थियो त्यो चाहिँ बिचमा 84मा हुने चुनाव अहिलेको 82को फागुन 21 गते सार्नलाई भएको थियो त त्यो आन्दोलन, त्यहाँनिर प्रश्न खडा भएको छ। त्यस कारणले गर्दा म के भन्छु भने अहिले चुनाव हुनै सक्दैन, हुँदैन। कथम कदाचित त्यहाँ चुनाव भयो भने मलाई लाग्छ के भन्नु होला भने केपी शर्मा ओली र बालेन शाहको चुनाव हुँदा कसले जित्छ भनेर यहाँले भन्नुभयो होइन। मलाई लाग्छ केपी शर्मा ओलीले चुनाव जित्नुहुन्न भन्ने लाग्छ मलाई।
झापा क्षेत्र नम्बर 5बाट।
पुरानो पुरानो कसैलाई पनि जनताले पत्याउँछन् भन्ने मैले विश्वास गरेको छैन।
तर केपी शर्मा ओलीको गढ क्षेत्र भन्छन्, केही भोटहरू त केपी शर्मा ओलीजीले किनेरै राख्नु भएको छ पनि भन्छन्।
यस्तो हुन्छ
तपाईँ कुन दावाका अनुसार भन्दै हुनुहुन्छ?
हेर्नुहोस्, के छ भने गढ क्षेत्र भन्नुभयो नि जुन कुरा, उहाँको गढ हो, गढ भत्किन्छ। कसरी भन्नुहोला भने योभन्दा अघिल्लो निर्वाचनमा पुष्पकमल दाहालले के भन्नुभएको थियो भने आफ्नो त आएन 64मा त्यत्रो विधि आएको थियो, हाम्रो त्यो भोट खै, यो त म मान्दिनँ भनी भन्नुभयो नि एकपल्ट, अघिल्लो चुनाव भन्दा नि अघिल्लो चुनावमा हो। अनि उहाँले हारेको पनि भनियो, रोकियो, गन्यो, पछि जित्या भनियो, के के भयो त्यहाँ कुरो हो बेग्लै हो। तर उहाँले के भन्नुभएको थियो भने म मान्दिनँ यसको, यो परिणामलाई मान्दिनँ, खै हाम्रो भोट भन्नुभयो नि हो। भोट सधैँ एकै ठाउँ बसिराख्दैन हो। त्यसरी नै के छ भन्दा केपी शर्मा ओलीले धेरैचोटि पाउनुभयो भोट हो। अब एकपल्ट मात्रै चुनाव हार्नु भएको छ क्यारे उहाँले, नत्र चुनाव कहिले हार्नु भएको छैन। तर मलाई लाग्छ अबको यो परिस्थितिमा फागुन 21 गते चुनाव भयो भने उहाँले चुनाव हार्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर अहिलेको पुराना नेताहरूको तथ्याङ्क हेर्ने हो भने सबभन्दा बढी भोट ल्याएर जित्ने केपी शर्मा ओलीजी अहिले झापाबाट चुनाव हार्नुहुन्छ तपाईँले भन्दै हुनुहुन्छ, तर केही व्यक्तिले चाहिँ बालेनले आफ्नो अस्तित्व गुमाउँदैछन् ओलीसँग भिडन्त गर्न पुगे भने भन्ने छ।
अब यो कसरी भन्नुहोला भने अड्कलबाजीको कुरा त्यसो हुनसक्छ। किन भन्नुहोला भने एउटा यहाँ त्यसरी त्यहाँ बालेन शाहमा पुर्याउनु भयो, बालेन शाह अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दै हुनुहुन्छ होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भन्नुहोला भने बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा त जानुभयो, स्वतन्त्र पार्टीको मजबुत बलियो हुने भयो भन्ने कुरा आउला, कतिजनाले गरिराखेका पनि छन्, तर मलाई त्यस्तो लाग्दैन। जति हो के छ भन्नुहोला भने त्यहाँ आउने भनेको कुरो भोट आउने जे जे आउने रवि लामिछानेको नामबाट आउने हो। बालेन शाहले चाहिँ हार्नुभयो भने हार्नुभयो, नत्र उहाँले बाजी मार्नुभयो। किन बाजी मार्नुभयो भन्नुहोला भने काठमाडौँमा 81 मेयर जित्नु भएको थियो, त्योभन्दा बाहेक उहाँको सङ्गठन भन्ने त केही पनि थिएन। अनि त्यत्रो सङ्गठन गरेर त्यत्रो सिट ल्याएर त्यत्रो भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पसेर त प्रधानमन्त्रीको उम्मेदवार, प्रधानमन्त्री भइसकेपछि संसदीय दलको नेता त केही कुरै भएन, पक्कै भइहाल्नुभयो हो। त्यसो हुँदाखेरि उहाँले बाजी मार्नुभयो। अब चुनाव जित्नको कुरा चाहिँ कस्तो भन्दा तपाईँले अघि भन्नुभयो केपी ओलीले जित्नुहुन्न र भनेर, मलाई त केपी ओलीले जित्नुहुन्छ जस्तो लाग्दैन। तर कुरा त्यहाँ एउटा कुरा के छ भन्नुहोला भने केपी ओली, बालेन्द्र शाह या अरू कुनै पनि युवा लड्नुभयो भने दुवैजनाले हारेर अर्कोले जित्न नि सक्छ है।
को को पात्र खडा हुन सक्छ त्यस्तो? अब बालेन र ओलीसँगै भिड्न जाने र त्यो पात्रले जित्ने।
होइन, अब होइन को जाने भन्ने कुरा त किनभने म कुनै पार्टीको नभएको कारणले यही मान्छे जाने भन्ने कुरा म सक्दिनँ। तर कुनै अरू स्वतन्त्रै गयो भने पनि त्यसले पनि बाजी मार्न सक्ने अवस्था अहिलेको तरल अवस्था छ क्या। के भएको छ देश भन्नु होला भने अब राजनीतिक कुहिरो क्या अहिले के हुन्थ्यो काठमाडौँमा भने 12-1 बजीसम्म कुहिरो लागिरहन्थ्यो, अहिले कुहिरो हेर्नलाई अन्त जानुपर्छ लाग्दैन। त्यस्तै अहिले के छ भन्दा ढपक्क राजनीतिक कुहिरोले ढाक्छ, एकैछिनमा सेकेन्डभरमा फ्याट्टै फाटेर घाम लाग्छ, अनि ठ्याक्कै हिउँ पर्न थाल्छ हो, त्यहाँबाट हुरी चलेर मान्छे उडाउन थाल्छ हो। राजनीतिले अहिले त्यस्तो मोड लिइरहेछ हो। अनि नेपालको राजनीति नेपालीको हातमा छैन, यो पक्का कुरा हो हो। अब भेनेजुएलाको मादुरोलाई के गरेको हो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले, गर्न हुन्थ्यो कि हुन्थेन? अझ भन्नुभयो छ के भन्दाखेरि म त भेनेजुएलाको कार्यवाहक राष्ट्रपति हुँ भन्नुभयो क्यारे होइन। अब डोनाल्ड ट्रम्पलाई भेनेजुएलाको राष्ट्रपति भनेर सम्बोधन गरे भएन त, अमेरिकी राष्ट्रपति भन्नु परेन नि, उहाँलाई त भेनेजुएलाको राष्ट्रपति भने भयो नि हो। त्यसरी उहाँले नि आतङ्क फैलाउनु भएको छ। अब त्यहाँ गरे त आतङ्ककारी हमला हो, अन्त अरूलाई आतङ्ककारी भन्दा भन्दै उहाँ आतङ्ककारी हुनुभयो नि हो। त्यो स्थिति नेपालमा उहाँ गर्न खोज्दै हुनुहुन्छ विशेष जोड जुलुमसित। डोनाल्ड ट्रम्पको जोर जुलुम राजनीति नेपालमा लागिरहेछ। त्यो कारणले गर्दाखेरि अनि अब हाम्रो दुईतर्फको छिमेकी पनि तर्सिया छन्,
भनेपछि पूर्ण रूपमा तपाईँको भनाइअनुसार अमेरिकाको चलखेल नेपालको कन्टेस्टमा अहिले हाबी छ। त्यसो भए।
तीव्र अति भएको छ हो, अति पनि अति भएको छ। त्यहीँबाट अब त्यो भन्नै पर्दैन, डोनाल्ड ट्रम्पले आफैले भने उहाँकै बोली सापटले हुन्छ। ब्रान्ड मास्टर डोनाल्ड ट्रम्पले धर्म मान्नलाई पैसा लगानी भएको छ भनेर अहिले कति गर्नुभयो ट्रम्प आएपछि थाहा छैन, पहिला पहिले गरे भनेर उहाँहरूले भनेकै हो। उहाँले कति गर्नुभएको छ, बेस गरी गर्नुभएको छ। उहाँले यहाँ गर्नको कारण, यो उहाँलाई चाइनाको कारण, यहाँ खेल्नको कारण भनेको मुख्य कारण नै रुसलाई नभनौँ चीन र भारतलाई तहस नस बनाउनलाई हो। तर यो दुईटाले बुझ्छन् बुझ्दैन कुरो थाहा छैन। हुन त यस्तो पनि हो, भारत अहिले पनि स्वतन्त्र भएको छैन, स्वतन्त्र राष्ट्र बनेको छैन क्या हो। पहिला बेलायतले शासन गरेको थियो, कम्पनीको सरकार, अहिले नि कम्पनीको सरकार जस्तै छ नि त्यो। किन भन्नु होला भने तपाईँ यसै जान्नुहोस् कि भारत रे अनि इन्डिया रे के हो, काठमाडौँको नेपालको राजधानी काठमाडौँ त हो, त्यसो त हुन्थ्यो।
अनि दुईटा नाम त हुँदैन त्यहाँ, इन्डिया पनि नाम छ, भारत पनि नाम छ, के हो यो? त्यो इन्डिया हो कि भारत हो, खै त्यसको निरूपण भएको? त्यो किन नभएको भन्नु होला भने उसले आफ्नो बल, आफ्नो लेगेसी केही छोडेको छ हो। त्यसै भएर त्यो त कम्पनी त्यहाँ त कुनै लडाइँ गरेर आएर सत्ता लिएर चलाएको त होइन बेलायतले, कम्पनी चलाउनु भनेर आएको थियो। त्यसो भएर कम्पनीको सरकार भनिन्थ्यो पहिला, हो। त्यसै भएर त्यो इस्ट इन्डिया कम्पनीको सरकार थियो हो। त्यो कम्पनीको सरकारको लेगेसी रहेर त्यो इन्डिया भन्ने चाहिँ इस्ट इन्डिया कम्पनीको थियो नि, त्यो कुरो राखी छोडेको छ क्या, र उसको केही वर्चस्व बाँकी छ। त्यस कारणले त्यो दुविधामा पनि भारत परिरहेकै होला। र
अब यो अन्तर्राष्ट्रिय विषयलाई अलिकति फेरि पनि जोडौँला। अहिले नेपालकै कन्टेस्टमा हेर्ने हो भने अब युवाहरू एकीकृत बनिरहेको अवस्था थियो। एकाएक बालेन, कुलमान र रविजी मिल्नु भएको थियो, तर विडम्बना कुलमानजी आउट हुनुभयो। नेपाली जनताले त तिनैजना एक ठाउँमा उभिएर एक किसिमको नेतृत्व गरून्, देशलाई निकास दिउन् भन्ने अपेक्षा गरेका थिए, तर हुन सकेन त्यो। अब भोलिका दिनमा पनि यो फुटको लर्को बालेनसम्म पनि पुग्छ कि पुग्दैन, अथवा बालेन र रविको यो एकता कति समयसम्म कायम रहन सक्ला, अथवा तपाईँलाई चाहिँ के लाग्छ?
मलाई लागेको कुरा सोध्नुभयो भने म के भन्छु भने कुलमान, पहिला कुलमान सोध्नुभयो तपाईँले, कुलमान जानै हुन्थेन, राष्ट्रिय स्वतन्त्र पार्टीले लानै हुन्थेन, उहाँ जानै हुन्थेन, गइसकेपछि छुट्टिनु हुन्थेन, छुट्टिनु भयो। अब बालेनकोमा जाउँ होइन त, बालेन चाहिँ जानु भएको बालेनको लागि फाइदा, बालेनको लागि चाहिँ फाइदा। तर म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई बेफाइदा, यो चाहिँ पक्का कुरा हो। र अब तपाईँले अब बालेन पनि छुट्टेलान् कि नछुट्टेलान् जुन कुरा भन्नुभयो, फागुन 21 मा निर्वाचन भयो भने बालेन छुट्टिँदैनन्, रवि र बालेन छुट्टिँदैनन्। त्योभन्दा पछि चुनाव हुने अवस्था भयो भने मलाई लाग्छ डेफिनेटली छुट्टिन्छन्, कुरा त्यसो हो,
भनेपछि फागुन 21 गतेमा चुनाव हुने हो भने चाहिँ छुटिँदैनन्, त्योभन्दा अगाडि बढ्यो भने, जब चुनावको माहौल अगाडि बढ्यो भने अथवा चुनाव गर्ने माहौल अगाडि बढ्यो भने फुट्ने सम्भावना प्रबल देख्नुहुन्छ।
छुट्टिँदैन मलाई लाग्छ। म त पक्कै छुट्छन् भन्छु, सम्भावना भन्दिनँ, मैले मेरो बर्मले देखेको चाहिँ पक्कै छुट्छन्। के भन्नु होला भने मैले पहिल्यै केपी शर्मा ओली र पुष्पकमल मिल्दाखेरि यिनीहरू छुट्टिन्छन् भनेको थिएँ, हलपाटे गोरु भनेर। हो, त्यस्तै अहिले बालेन र रवि पनि छुट्टिन्छन्। छुट्टिनाको कारण दुईटा छ।
के हुन सक्छ यो मुख्य कारण?
एक उहाँहरू आफआफ्नो महत्त्वाकांक्षा पनि हुन्छ र अर्को कुरा विदेशी प्रभावले कसैलाई छुट्याउँछ, छुट्टिन्छन्,
भनेपछि विदेशीको चलखेलमा पर्छन् यिनीहरू पनि।
पर्छन् भन्नै पर्दैन, पर्छन्। एउटा कुरा के थियो भन्नलाई नि, त्यो स्वतन्त्र पार्टीकै भइरहनको लागि चुनाव लड्न पाउने भए त रवि बाहिर निस्किनु जाति नै थियो। चुनाव लड्न नपाउने रविले हो भने जेलभित्रै बसिरहेको भए नि स्वतन्त्र पार्टीले बेस गरी सिट ल्याउँथ्यो, यो पक्का कुरा थियो।
होइन, रवि लामिछाने चुनाव लड्न चाहिँ पाउने, तर सांसद हुन पनि नपाउने, मन्त्री अथवा प्रधानमन्त्री हुन नपाउने।
होइन, यस्तो नि कुरा हुन्छ कहीँ भने म त्यो सुनेको छु, म छक पर्नु लाग्छ, त्यस्तो नि हुन्छ। चुनाव लडेपछि के हो, सांसदीय चुनाव लड्न पाउने, सांसद हुन नपाउने, क्या हो त्यो? यो अर्थ के हो? यस्तो नि अर्थ लाग्छ भन्नुहोस् त, त्यसको अर्थ हुन्छ संसारमा कि चुनावै लड्न पाउनुहुन्न? चुनाव लडेर जितेपछि त सांसद हुनु किन नपाउने हो कि होइन भन्नुहोस्? हो, कसैलाई के थियो भन्नलाई भने चुनाव लडिसक्यो पछि सांसद हुने कुरामा कुनै कानुनले अयोग्य ठहरायो भने अब नहुने भन्ने कुरा बरु बेग्लै थियो। अहिले यहाँ त पहिल्यै चुनाव लड्न पाउने रे सांसद र मन्त्री हुन नपाउने रे, कहाँ हो यस्तो कुरा? यो कुरा हुन सक्दैन, मलाई हुन्छ जस्तो लाग्दैन।
यदि रवि लामिछाने चितवनबाट चुनाव लड्यो भने, क्षेत्र नम्बर 2 बाट चुनाव लडे अथवा जितेर आयो भने भोलिका दिनमा उनी सांसद हुन नपाउने भएपछि फेरि उपनिर्वाचन हुनै पर्यो।
फेरि उपनिर्वाचन हुनु पर्यो होइन त्यो। अनि त्यहाँ जटिल समस्या भइ भएन, त्यो उपनिर्वाचन किन गर्ने के? पहिले गरे हुन्थ्यो हुन्थेन संसद हुन नपाउने मान्छे भएपछि। अहिले यत्रो कुरा भइसकेपछि अनि उहाँ नउठेर अर्कैलाई उठाउनुहोस्, नउठ्नुहोस्, त्यसो भए कसैले सक्नुहुन्छ भने चुनाव लड्न दिने, सांसद बन्न नदिने नि हुन्छ कहीँ? संसदीय चुनाव लड्ने, सांसद हुन नपाउने जितेपछि, यो अर्थमा अनर्थ त त्यसो गर्नु भनेको के हुन्छ, दुर्भाग्य के हुन्छ भन्नला भने योभन्दा अगाडि रवि लामिछानेलाई जे जे कुरा भनिया छ नि त्यो हो होइन मलाई थाहा छैन, अदालतसम्म पुगेर म यहाँ ठोक्का गरेर केही उत्तर दिन सक्दिनँ। त्यो त्यसरी भनेको लाएको आरोपहरू भने त बनावटी रहेछ भन्ने प्रमाणित हुन्छ नि त्यसो गर्यो भने त, होइन र? किनभने चुनाव लड्न दिने, सबै कुरो गर्ने, सांसद हुन नदिने, जित्न नि पाउने, सांसद हुन नपाउने, क्या हो यस्तो? त्यो कुरा होला भन्ने मलाई लाग्दैन।
अब थोरै फरक प्रसङ्गमा जाउँ। अहिले अब काङ्ग्रेसको महाधिवेशन चल्दैछ। अब पुस्ता हस्तान्तरणको विषय जटिल बनेर उठेको थियो अहिले पछिल्लो समय। अब चाहिँ युवाले नेतृत्व गर्नुपर्छ, पुराना शीर्षस्थ नेताहरू राय सुझाव दिने स्थानमा बस्नुपर्छ, सल्लाहकारको भूमिका निर्वाह गर्नुपर्छ भनेर एक किसिमले काङ्ग्रेसका शुभचिन्तक भनौँ अथवा काङ्ग्रेसलाई मान्ने व्यक्तित्वहरू काठमाडौँ भिरकुटी मण्डपमा भरिरहँदा गगनलाई एक किसिमले नेतृत्व सुम्पिन तयार भइरहँदाखेरि देउबाजी आक्रोशित बनेको अवस्था छ। देउबाजीले छुट्टै किसिमको एउटा प्यानल नै बनाएर होइन त्यो कार्यक्रममा जानुहुन्न, हामी समर्थन गर्नुहुन्न भनिरहेको अवस्था छ। भनेपछि अब यो काङ्ग्रेस फुटको सङ्घारमा हो अथवा नेतृत्व परिवर्तन गरेपछि फुट्ने हो अथवा के हुनसक्छ, यो काङ्ग्रेसको विषय अलिकति क्लियर गरिदिनुहोस् न।
मलाई लाग्छ के भन्नु होला भने म त पार्टीको त परिनँ, तर काङ्ग्रेस अवश्य फुट्छ, नफुटी हुँदैन, फुट्नुपर्छ भन्छु मैले चाहिँ।
काङ्ग्रेस फुट्नुपर्छ, ठुलो दलै फुट्नुपर्छ अहिले।
किन? होइन, फुट्नुपर्छ भन्छु मैले। किन भन्नु होला भने मेरो कुरो चाहिँ अब शेरबहादुर देउबा 5 पल्ट प्रधानमन्त्री हुनुभयो होइन, उहाँले के के गर्नुभयो, क्रियाकलाप कस्तो कस्तो भयो भन्ने कुरा यहाँ व्याख्या गरिरहनु परेन।
त्यो जगजाहेर विषय भइहाल्यो।
अब उहाँले छोडिदिएको भए जाति नै हुन्थ्यो, बेग्लै कुरा भइहाल्यो हो। अब यहाँ चाहिँ के छ भन्नु होला भने अब अहिले भएको घटनाक्रमलाई हेर्दा अस्ति कहाँ पुग्नुपर्छ भन्दा बाहिरै पुग्नुपर्छ क्या, एमसिसीमा पुग्नुपर्छ। एमसिसी पास गर्ने बेलामा नगर्ने नगर्ने भन्ने माओवादी थियो। कति माओवादीको मान्छेले त झुन्डिएर मर्छु, पासो लाएर मर्छु नि भन्नुभएको थियो मैसँग पनि हो। पुष्पकमल दाहालले पास गर्नुहुन्छ भनेको मैले हुँदै होइन, कहाँ हुन्छ त्यो त भनेर सिनियर नेताले भन्नुभएको थियो मलाई हो। भयो भने तपाईँ के गर्नुहुन्छ भने म पासो लाएर मरिदिन्छु भन्नुहुन्थ्यो हो। हो, उहाँ पक्का गर्नेमा हुनुहुन्थ्यो। उहाँले अरूलाई झुक्क्याइरहेको कुरो कहाँ आएर प्रमाणित भयो भन्नु होला भने माओवादी माओवादी भन्नुभएको थियो नि, त्यो माओवादी छ त अब छैन, छैन, माओवादी खतम होइन भनेर उहाँले आफैले खतम पारिसक्नुभयो।
छैन, माओवादीको अस्तित्व त प्रचण्डजीले पतनै बनाउनु भयो।
अनि त्यो बेलामा कहाँबाट माओवादी चलेको, कहाँ जन्मिया, कहाँ हुर्किया, के गरे भने भारतको विभिन्न मिडियाहरूले भनेको कुरा, त्यहाँको पूर्व जनरलले भनेको कुरा, यहाँको पुष्पकमल दाहाल स्वयं आफैले भनेको कुराले कहाँ जन्मिया, कहाँ हुर्किया, कहाँ पढे, कहाँ गरे, कसै झुक्कियाको, मैले चाहिँ माओवादी भनेर चिनको माओको नाम लिएर भारतको जे हराएको त्यही गरेर मैले झुकिया हो भनेर उहाँले आफै प्रमाणित गरिदिनु भयो यो सेरोफेरोमा, हो कि होइन भन्नुहोस्? पक्कै हो नि, तपाईँलाई पनि लाग्छ नि यो कुरा त, किनभने उहाँले सबै त्यहाँबाट जत्था ल्याएर सम्पूर्ण कुरो नभए गणतन्त्रै आउँथेन पनि भन्नुभएको छ नि हो, त्यहाँ उहाँले प्रमाणित गरिदिनु भयो। अनि त्यही गरेको कारण के त भन्दा त्यहाँ अरू सबै जनतालाई माओवादीमा त्यति बेला लपेट्या भन्नेलाई झुक्क्याउनु भएको रहेछ। अब गएर पछि के गर्नुभयो भन्दाखेरि यो एमसिसी पास नगरी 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 भनेर उहाँको भित्री चाहिँ खेल अर्कै रहेछ, अनि अरूलाई झुक्क्याएर एमसिसी पास गर्नलाई ठ्याक्कै गरिदिनु भयो हो। अनि के त भन्दा एक पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली, यी सबै एमसिसीको त मतियार हुन्, होइन भन्न कसैलाई मिल्दैन, यिनीहरूले एमसिसी पास गरेकै हुन् हो। अब यहाँनिर के छ भन्दा गगन थापामा जानुभयो तपाईँले अघि हो, गगन थापा नि एमसिसीको मतियारै हो। गगन थापाले एमसिसीको यहाँ यसरी सेना आयो, यस्तो गर्यो यस्तो गर्यो भने म चाहिँ डाँडो काटेर जान्छु, मोडिन्छु, के के भन्नुभएको थियो क्यारे,
होइन, उहाँले त मलाई चारपाटा मुडेर थानकोट कटाउनु होला, एमसिसी पास भयो भने भन्नुहुन्थ्यो।
कटाउनु होला भन्नुहुन्थ्यो। त्यो दृश्य त उहाँले अहिले निम्त्याइरहनु भएको छ, भइरहेछ हो। अब के भयो भन्नु होला भने यहाँनिर अब शेरबहादुर देउवा कमजोर हुनाको कारण कस्तो छ भन्नु होला भने हामीले यहाँ भगवान् कृष्ण भनेको हिन्दू धर्ममा उहाँलाई चाहिँ ब्याधाले बाण हानेको थियो नि, हो त्यस्तै शेरबहादुर देउवा हुनुभएको छ। अनि शेरबहादुर देउवालाई बाण हान्ने गगन थापा नभएर अमेरिका भएको छ। पहिला अमेरिका गुलाम हुनुहुन्थ्यो उहाँ हो।
अमेरिकाको पक्का मान्छे हुनुहुन्थ्यो, पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो, केपी ओली पनि हुनुहुन्थ्यो मैले जान्दा मेरो विचारमा। तर के भयो भन्दा अब यिनीहरू के भएको थियो त भन्दा अमेरिकाको खेताला निवेक खानी हली, गोरु जोत्ने हली हो यिनीहरू, हली भएको थिए, जे हराए त्यही गर्ने। त्यो हली कमजोर भयो, अब यसले जोत्न सक्दैन भन्ने कुरो अमेरिकालाई थाहा भयो। अब यो हली फेर्नु पऱ्यो भने नि बलवान हली चाहियो नि, हो त्यो बलवान हली चाहिँ गगन थापा होइन हो, त्यतातिर सल्किया छ अमेरिका अहिले।
भनेपछि अमेरिकाले हलीको रूपमा गगन थापालाई उठाउँदै हो अहिले।
अहिले हो, अहिले गगन थापालाई हलीको रूपमा फेर्यो, शेरबहादुरको सट्टा गगन थापा हो अहिले, पक्का हो,
तर यस्तो छ क्या, गगनजीले के भन्नुभएको छ भने अब शीर्षस्थ नेताहरू अथवा यो कुनै यो पार्टी कुनै मुर्दा लासको पार्टी होइन, अब हामी नेतृत्व गर्छौँ भनेर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँले एक हिसाबले भन्ने हो भने त अब हलीको रूपमा अहिले गगन प्रयोग हुँदैछन् भन्नुहुन्छ। भनेपछि यो पुस्ता हस्तान्तरण देशको निकासका लागि होइन, आफ्नो स्वार्थका लागि देखियो त्यसो भए।
पक्कै। देशको हितको लागि त होइन, देशको हितलाई हुने भए आजै म यहाँबाट गगन थापालाई भन्छु, भनौँ उहाँले के गर्नुपर्छ देशको हितलाई हो भने?
भन्नुहोस्।
के गल्ती गर्यो काङ्ग्रेसले भने बेइमानी गर्यो काङ्ग्रेसले। अब यहाँ भनियो के त भन्दाखेरि ल्याएर माओवादीलाई यहाँ ल्याएर त्यत्रो समाधान गरियो भन्यो नि, देश त भड्खालामा हालियो। आजको स्थिति देखेकै छ देश कति कमजोर भयो भन्ने कुरा हो। अस्तिको भदौ 23 र 24 को निम्त्याउने कारण पनि कुन कारणले हो? त्यसमा पहिलो कुरा के भयो भन्नु होला भने यहाँ आज देशमा चुनाव हुने भन्दैछ फागुन 21 गते, त्यो चुनाव कुन संविधानले गर्छ, कुन सरकारले गर्छ? संविधान खै, सरकार खै? संवैधानिक अनुसार त्यो सरकार बनिया छ
छैन।
अनि त्यसले गराएको चुनाव चुनाव हुन्छ? हेर्नुहोस्, नहुनाको कारण फेरि के छ भन्नु होला, काङ्ग्रेस सच्चिने भने त्यो भृकुटी मण्डपको सभालाई म भन्छु यहीँबाट के छ भन्नु होला भने बेइमान कहाँबाट गर्यो काङ्ग्रेसले? त्यसो भएर काङ्ग्रेस सुवा भयो, अब सुवा हुन्छ, काङ्ग्रेसको सत्यनाश हुन्छ, सत्यनाशको बाटोमा काङ्ग्रेस जाँदैछ। अहिले यस्तो किन भयो, काङ्ग्रेस यस्तो किन भयो, त्यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। किन कुन बेइमान गर्यो यी काङ्ग्रेसीहरू सबैलाई भन्नु हो। सात पार्टीले आन्दोलन गरेर राजाबाट पुनर्स्थापित भएको हाउस सांसद हो, त्यो सात पार्टीले सिफारिस गरेको गिरिजाप्रसाद कोइराला काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला हो। उहाँ चाहिँ उहाँलाई प्रधानमन्त्री नियुक्ति कसले गरे, सिफारिस कसले गरे? यो सात पार्टीले, काङ्ग्रेसले। अनि प्रधानमन्त्री नियुक्ति गर्ने मान्छे चाहिँ को हो? प्रधानमन्त्री नियुक्ति त राजाले गरे हो नि। अनि राजाले नियुक्ति गरे प्रधानमन्त्रीले तत्कालीन अवस्थाको संविधान, त्यो बेलाको वर्तमानको संविधान 47को संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाएपछि अनि त्यही संविधान नमानेर कुल्चिएर आएको अहिलेसम्मको अवस्थालाई वैधानिक भन्न मिल्छ भने कसले कसरी भनिरहेका छन्? अनि देश त वैधानिक बाटोबाट हिँड्दै हिँड्दैन, हिँडै हिँडेन हो। हो, त्यो छल कपट राजालाई मात्रै होइन देशलाई भयो छल कपट, काङ्ग्रेसको बेइमानी देशको लागि भयो भन्ने कुरा अहिले सर्लङ्ग देखियो। त्यो बेइमानी संसद जुन संविधानमा शपथ खाएको त्यही संविधान नमानेर देशमा यो निम्त्याउनेले अहिलेको त्यहाँ भृकुटी मण्डपमा अनि विशेष महाधिवेशन गरी न्यायसङ्गत छ, विधान सम्मत छ भनेर विधान देखाउन मिल्छ? यो विधान हो काङ्ग्रेसको, च्यातेर फालिदिनु, आगो लगाइदियो काङ्ग्रेसले। त्यो किन गर्यो काङ्ग्रेसले, त्यो कुरा उत्तर दियोस् त। देशको संविधान जुन संविधानमा शपथ खायो प्रधानमन्त्री त्यसैले संविधान मानेन हो। फेरि के भन्दै गर्यो, राजालाई च्यालेन्ज गर्यो, हाम्रो राज संस्था राख्ने सहमति भएकै छैन, हुँदै होइन भन्यो। त्यो संविधानमा शपथ खाएपछि त्योभन्दा ठुलो अरू हुन्छ सम्झौता? विश्वले देखाएको छैन त्यो सम्झौता भने विश्वलाई देखाएर सम्झौता गर्ने अनि सम्झौता गरेका छैन भन्नुहुन्छ। त्यो बेइमानीको कारण आज देश भड्कालोमा हाल्दैछ, काङ्ग्रेस पनि भड्कालोमा जाँदैछ।
त्यो सच्याउनुपर्छ काङ्ग्रेसले आजै।
भनेपछि अन्ततगत काङ्ग्रेसको यो महाधिवेशन काङ्ग्रेसको पतनको बाटो बन्यो त्यसो भए।
पतनको बाटो बन्यो, पतनको बाटो काङ्ग्रेसले त्यो बिराएको बाटो सही बाटोमा हिँडेर आफूलाई सुधार्छ भने त्यहाँ अरू पास गर्नुको सट्टा राज संस्था बहाली गर्न काङ्ग्रेस सबै काङ्ग्रेस लाग्नेछ भनेर त्यो पारित गरोस्। प्रत्याहार गर्ने ठाउँ कहाँ छ भन्नुहोस् त? अहिले भन्यो भने त के छ भन्दा अख्तियारले कारवाही गर्ने, अख्तियार भन्छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो अख्तियार दुरुपयोग अनुसन्धानले त हाम्रो अहिलेको प्रधानमन्त्रीलाई र राष्ट्रपतिलाई कारवाही गर्नुपर्छ पहिला। आफ्नो पाएको अधिकारभन्दा बाहिर गएको होइन राष्ट्रपति भने। रामचन्द्र पौडेल राष्ट्रपतिज्यू उहाँ चाहिँ आफूले पाएको अधिकारभन्दा बाहिर प्रयोग गरे होइन भने के भनेको छ त यो? यही यसलाई उहाँ म संविधान मान्दिनँ, उहाँहरूले भने संविधान। अब त्यो हाउस विघटन गर्नलाई कसको सिफारिसमा गर्ने त? हाउसकै सिफारिसमा गर्ने हो नि, प्रधानमन्त्रीको सिफारिसमा हो नि, हो। अनि प्रधानमन्त्री नियुक्ति चाहिँ कहाँबाट गर्ने त? प्रतिनिधि सभाको सदस्यबाट हो नि। प्रतिनिधि सभाको सदस्य भएको मान्छे प्रधानमन्त्री भएर उसको सिफारिसमा मात्रै राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्न सक्छन्, हो। केपी ओलीले अगर प्रधानमन्त्री संविधानले दिएको मान्छेले गरे चाहिँ सर्वोच्चले उल्टाइदिएको छ। अहिले चाहिँ गएर हुनै पाउँदैन भनेको मान्छे पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सोझै ल्याएर त्यो बेला त हाउस विघटन नभए बेला उहाँ प्रधानमन्त्री भयो नि बाबा, हाउस त विघटन भएको थिएन। सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री कुन अधिकार प्रयोग गरेर गर्नुभयो राष्ट्रपतिले? छ त्यो अधिकार संविधानले दिएको छ, कुनै ठाउँमा एक अक्षर काहीँ दिएकै छैन, हो। अब त्यसरी नियुक्ति गर्नुभयो अनि त्यो प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुन्छ भने खै अनि संविधान छ, संविधान छ, सरकार यसले अनि काम गरिरहन्छ? यो त यसले त सही बाटो त लिइरहेको छैन, यसले त देशलाई भड्कालो हाल्ने काम। अझै यहाँ के के चाहिँ को कसको विदेशीको गुलामी गर्दै कसले के के गरेका छन्, त्यही गर्नलाई भड्कालोमा हाल्नलाई कसरी हाल्ने भन्ने अहिले मिटिङ पनि त्यही चल्दो हो, मन्त्री परिषदमा पनि त्यही चल्दो हो भन्छु म त। यो देशलाई कसरी भड्काएर हामीले लुकी छोरी गोप्य तरिकाले गरौँ भन्छन्, हो क्यारे शपथ खाँदा नि गोप्यता कायम राख्ने भन्छन् क्यारे, खुलस्त पार्न के हुन्छ कुनी, हो कि होइन भन्नुहोस्? हो। अब यसरी अहिले त मलाई लाग्छ देश बर्बाद बनाउने गोप्यताको मिटिङ मात्रै हुन्छ होला देशमा, सरकार भन्नेहरूको संसदहरूको त त्यो पो देखियो त देशलाई भड्काएर हाल्न लागे। अब तपाईँले एउटा कुरा भन्नुभएको छ, मैले जनताले के गर्नु पर्यो भन्नुभएको छ, हो। जनताले त अब भनेको कुरो के छ भन्दाखेरि अस्ति उहाँ जेनजीको नाम जेनजी र सेनजी भनियो, अनेक अनेक भनियो, जेनजीको नाममा अनेक विध्वंस भइहाल्यो। अनि त्यसपछि भयो सबैजना छिरेर जेनजी फुटाउने भइहाल्यो, हो। हाम्रो देशका युवा भन्दै हुन्थ्यो नि, त्यो जेनजी नामै लिनु पर्दैन, त्यो युवा जुरुकै उठ्नुपर्ने अवस्था आएको छ। जुरुकै उठेर हुँदो रहन्छ। राज संस्था बिना नेपालको कल्याण हुन सक्दो रहन्छ, हो। त्यो कुरा स्पष्ट रूपमा युवा जुरुकै उठेर भन्नुपर्ने अवस्था आएको छ अहिले चाहिँ। अब अर्को कुरा के छ भन्नु होला भने हो, सेनाले के हेरेको छ भन्ने कुरा एउटा गजब कुरा छ कि। सेनाले के हेरेको छ? सेनाले आफ्नो अस्तित्व गुमाउँदैछ के? यहाँ कसैले नेपालको सेनालाई फेल गराउन खोजेका त छैनन्? त्यो शङ्का छ। त्यो कुरा सेनाले बुझ्नुपर्छ। सेनालाई फेल गराउनु भने देश फेल हुनु हो। हो, देश फेल गराउने जिम्मा कसले ल्याएछन्, कुन कुन गुलामले ल्याएछन्, यो गुलाम भन्ने मलाई थाहा छैन। अहिले त शङ्का चाहिँ त्यो लाग्छ, देश फेल गराउने जिम्मेवारी पाएका छन्, तिनीहरूकै हालीमुहाली चल्दैछ। त्यो कुरा सेनाले बुझ्छ कि बुझ्दैन, त्यहाँ पनि ध्यान जानु आवश्यक छ भन्ने मलाई लाग्छ।
अब राज संस्थाकै कुरा गरिरहँदाखेरि केही व्यक्तिले अब यो अन्तरिम सरकार पनि छिटै ढल्छ अथवा सेनाले टेकओभर गर्छन्, फेरि राजालाई नै हस्तान्तरण गर्छन् पनि भन्छन्, त्यो अवस्था आउन सक्छ र?
त्यहाँनिर चाहिँ कुरो चाहिँ एउटा के छ भन्नु होला भने अस्ति भेनेजुएलाको मादुरोलाई जसरी अमेरिकाले पक्रियो नि, त्यो बेलाको नेपोलियन बोनापार्टलाई पक्रेको पनि तपाईँलाई याद होला अलिकति, हो।
अब पक्रेर लगेर एउटा टापुमा के हो भनेको टापुमा लगेर राखेर 6 वर्षमा मरे हो नेपोलियन बोनापार्ट, जसले विश्व विजय गर्ने अभियान चलाएको थियो हो। त्यो बेलामा त बेलायती साम्राज्य थियो। त्यो बेलामा नेपोलियन बोनापार्टलाई मदुरोलाई झैँ पक्रिँदाखेरि त्यसको सुरागी को थियो त? याद होला तपाईँलाई। त्यसको सुरागी गर्ने मान्छे नेपोलियन बोनापार्टको श्रीमती र ससुरा थियो, बुझ्नुभयो हो। त्यस्तै म के सम्झिन्छु भने हाम्रो राजा सफा दिलको देशलाई माया गर्ने, जनतालाई माया गर्ने राजाको अब सुराकी दिनेहरूले राजालाई घेर्या होला भन्ने मलाई लाग्छ। परिस्थितिले त्यो देखिन्छ क्या।
तर यो एउटा जटिल प्रश्न छ क्या, आम नेपाली जनताले सदा सबैलाई प्रश्न गर्ने, राजा कहिले आउँछन् भन्ने एउटा जटिल प्रश्न छ।
हेर्नुहोस्,
यसमा तपाईँको जवाफ के हुन्छ?
अब हेर्नुहोस्, मिति तोक्नलाई राजा कहिले आउँछन् भनेर मिति तोकिहाल्न हुँदैन हो। तपाईँको च्यानलमा नि बोली कि बोलिनँ मलाई थाहा छैन हो। त्यो अनलाइन टेलिभिजन अहिले पनि हेर्न सक्नुहुन्छ, त्यो हिमालय टेलिभिजनमा पनि मैले बोलेको थिएँ कि के भनेको थिएँ भन्नु होला भने हाउस विघटन हुन्छ, कसरी हुने भनेर चाहिँ उहाँले सोध्दै हुनुहुन्थ्यो प्रदीप धामीजीले हो। किनभने अब काङ्ग्रेस र एमालेको त्यत्रो बलियो सरकार छ, कसले के गर्ने हो भन्नुहुन्थ्यो उहाँले, उनीहरूले चाहे मात्रै हुने भनेर होइन। हाउस विघटन हुन्छ, अन्तरिम सरकार बन्छ, यो मैले भनेको थिएँ। अरू दुईटा कुराहरू मलाई अहिले सम्झना छ, भनेको कुरा पुगेको छैन, किनभने म अन्तर्यामी होइन, अड्कल गर्ने हो। चारवटा कुरा अड्कल गरेमा दुईटा कुरा पुगेको छ है।
अब दुईटा कुरा के हो आज नै खुलाइदिनुहोस् न त।
त्यस्तो अहिले मैले अब यसरी यो नाम भनिरहनु परेन, तिमी हेरे नि थाहा पाउने, सायद प्रधानमन्त्री फलानु हुनसक्छ पनि मैले भनेको थिएँ हो, र राज संस्था बहाल हुन्छ भनेर।
होइन, एकचोटि तपाईँ बोलेको शब्दलाई दोहोऱ्याइदिन त मिल्छ होला।
तर कुरो यसो हो, राज संस्था त बहाल हुन्छ हुन्छ नै, अब देशै रहेन भने बेग्लै हो, नत्र राज संस्था बहाल हुन्छ, राजा ज्ञानेन्द्रै राजा हुने हो।
प्रधानमन्त्री बन्ने कुरा चाहिँ
अब त्यहाँ के थियो भन्दा होला भने हाम्रो छिमेकी मुलुकको पनि मूल्याङ्कन गरेर मैले के भन्दा त्यो बेलाको अन्तरिम कालको प्रधानमन्त्री संविधान नै अर्को लेख्नुपर्छ भन्ने मैले लेखन कुरा गरेको हो। त्यो बेलामा बोलेको थिएँ मैले के भन्दाखेरि उतातिर मोदीलाई अमेरिकाले खेदिरहेको अवस्था, अहिले पनि अमेरिकाले पाएदेखि मोदीलाई प्रधानमन्त्रीबाट आउट गर्छ खोजिरहेछ त्यो अवस्था। अब त्यहाँको प्रतिपक्षी भनेको काङ्ग्रेस, काङ्ग्रेसको पनि केही समर्थन लिने, पहिला काङ्ग्रेसको नेता यो संविधान बनाउने बेलामा पनि आउनुभएको थियो हो, पहिलाको राजकुमार भनौँ न, के नाम उहाँको अहिले सम्झिनु पर्ला। अनि
तपाईँले 72को संविधानको कुरा गर्दै हुनुहुन्छ।
72को संविधान
72को संविधान त आदि संविधान भारतबाटै लिखित हो भन्ने भन्छन्।
अब सुन्नुहोस्, अनि त्यसमा के थियो भने त्यो भन्नुभन्दा त आदि लेखियो भने त्यो पूर्ण नभएको कुरा के हुन्छ र भारतले समर्थनै जनाएन हो, जनाएन, आउनु भएको थियो। अब काङ्ग्रेसको पनि समर्थन प्राप्त व्यक्ति है भएको कारणले मैले अनि अब के त भन्दा त्यति बेलाको अन्तरिम भनेको साधारण एउटा सबैलाई सुयोग्य हुने भन्दा इन्डियाको काङ्ग्रेसलाई नै सुयोग्य हुने भनेर पशुपति शमशेरको नाम ल्याएको थिएँ। दुईवटा कुरा।
प्रधानमन्त्रीको रूपमा
अब राज संस्था बारी त हुन्छ हुन्छ नै, त्यतातिर चाहिँ अब अलि पर गयो होला भन्ने लाग्छ, के हो सायद होला नहोला बेग्लै कुरा हो।
नभए पनि काङ्ग्रेसकै नेतृत्व गर्ने एकजना प्रधानमन्त्री चाहिँ हुन सक्छ।
काङ्ग्रेसको किन भन्दा त्यो आई काङ्ग्रेसको पनि समर्थन हुने भनेर मैले सम्झेको हो।
भनेपछि तपाईँकै लजिकल्ली कुरा गर्ने हो भने भोलिका दिनमा गगन प्रधानमन्त्रीसँगै राज संस्था पुनर्स्थापना हुने सम्भावना चाहिँ कतिको देख्नुभयो?
अब अहिलेको सिनेरिटी हेर्दा हो जस्तो लाग्छ, गगन सच्चिनु भएको हो कि भन्ने मैले लागेको छ हो, सुध्रिनु भएको। अब गगन सभापति भएर हुने ठाउँमा गएर भन्नुहोस् न, राज संस्था बहाली भएर गगन प्रधानमन्त्री भएको हामीलाई के फरक पऱ्यो र? हो, तर त्यो बाटोमा गएको हो कि भन्ने मलाई अलिकति लागेको छ। अहिले उहाँको बुद्धि फिर्या हो कि भन्ने, बुद्धि फिर्या छ भने मैले अघि नै भनिसकेँ, त्यो भृकुटी मण्डपको सभाबाट काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाले 63 साल वैशाख 14 गते राजा समक्ष 47को संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाएको, त्यही संविधान उल्लङ्घन गरेर राजालाई निलम्बन गरेर अहिलेसम्म आउँदाको कारणले काङ्ग्रेस भड्कामा पर्या हो, देश पनि भड्कामा पर्या हो। अब यो सुधारौँ भनेर त्यो प्रस्ताव गगन थापाले लानुभयो र त्यो भृकुटी मण्डपको हलबाट त्यही कुरा पारित भयो भने धन्यवाद भनौँला, मलाई चाहिँ त्यो लाग्छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
काङ्ग्रेस सुध्रिनु।
समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।